안녕하세요, नमस्ते। यो फेसबुक पेजमा राखेको चाहिँ मिचुलवाला थियो। मिचुलवाला 10वटा क्वेसनको म फिडब्याक दिन गइरहेको छु। यो मिचुलवाला अब चाहिँ यो नयाँ परिमार्जित बुकको प्रत्येक च्याप्टरमा 1 देखि 60 च्याप्टरमा राखेको छ र यसको व्याकरणहरू राम्रोसँग बुझ्नुपर्ने हुन्छ र इक्जाममा हामीलाई मिचुलवाला अब यसपटकदेखि सोध्छ। त्यो कारणले गर्दाखेरि यसलाई फोकस गरेको छु, हेर्नु होला है। म सबै फिडब्याक दिनेछु। जो जसले छुटाउनु भएको छ उहाँहरूले फिडब्याकसहित क्वेसन पनि हेर्नुभयो हुन्छ। हेर्नुहोस् यहाँ। र जो जो केप्टा मिचुललाई सब्सक्राइब गर्न भुल्नु भएको छ क्लिक्क क्लिक गरिदिने है, यो चाहिँ सहयोग गर्नु होला। ल हेर्नुहोस् अब थाउन्जुङ मिचुलचिन फुपुन भनेको छ है, अन्डरलाइन गरेको भागलाई मानुन मुन्जाङु फोर्सिप्सियो भनेको छ है। सबै 10वटा क्वेसन यही छ, यसको बारेमा बुझौँ। अब यहाँ चाहिँ कहाँबाट कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ अन्डरलाइन मैले यहाँ तपाईँलाई देखाउँछु है प्रत्यक्ष रूपमा, अनि बल्ल बुझ्नुहुन्छ। हेर्नुहोस् यहाँ यसलाई अन्डरलाइन गरेमा, ल अन्डरलाइन गरेको मध्येमा मिल्ने कुरा कुन हो भनेर भनेपछि अब निफरो छलसारो तुरयो भनेको छ। छलसारो तुरयो भनेको तारलाई प्वाल पार्छ, मिल्दैन, तारलाई प्वाल पार्ने होइन, तारलाई त बङ्ग्याउने या छिनाउने हो। ड्राइभरो नासारुल फुल्ल्यायो भनेको छ, अथवा ड्राइभरले, स्क्रु ड्राइभरले नासा भनेको छ पेचकिलालाई फुल्ल्यायो भनेको चाहिँ फुल्लिँदा भनेको घुमाउनु, नासालाई घुमाउने। अनि त्यसपछि छलसारुल छ्यायो, फेन्चिरो छलसारुल छ्यायो। अब तारलाई छेयो भनेको चाहिँ तौल्नु अथवा नाप्नु। अनि नथरुल मुकयो भनेको छ, नटलाई चाहिँ मुकयो भनेको छ कस्ने, नटलाई मुक्ता भनेको कस्ने। तर कस्ने भनेको यो कस्तो हुन्छ भन्दाखेरि यो कस्नु भनेको जस्तो डोरी अथवा जुत्ताको तुना यस्तोलाई कस्नेलाई चाहिँ मुकयो भन्छ। अब स्पानाले नटलाई मुकयो हुँदैन, मुख भन्ने यस्तो कस्नु हो, तर स्पाना नटलाई चाहिँ कस्नु भनेको चाहिँ छोइदा हुन्छ। यहाँ चाहिँ खासै मुक्ताको सट्टा छोइदा हुनुपर्छ है। अब पेन्सिलले छल्सालाई, अब छल्सालाई तारलाई चाहिँ नाप्ने भन्ने छ, तारलाई नाप्ने हुँदैन, तारलाई बङ्ग्याउने अथवा चाहिँ खुकुरिँदा हुन्छ। यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन है। अब निफरो छल्सारो तुरायो, अब तारलाई चाहिँ प्वाल पार्ने भनेको छ, यो पनि मिलेन। ड्राइभरो नासारो फुल्ल्यायो भनेको छ, अथवा नासालाई फुल्लिँदाबाट फुल्ल्यायो है, ड्राइभरले नासालाई पेचकिलालाई फुल्ल्यायो भने चाहिँ घुमाउँछ। बुझ्नुभयो नि? ए निफरो छल्सारो तुरायो, ड्राइभरो नासारो फुल्यायो, फेन्चिरो छल्सारो छ्यायो र सुफेनरो नथरो मुकयो। अब अर्कोमा जाउँ। अब यो पनि अन्डरलाइन भयो। अन्डरलाइन कहाँ छ? आम्न्याकुल छोजले हो प्रेसर, आम्न्याक भनेको चाहिँ प्रेसर, मेसिनको प्रेसरलाई छोजले हो। छोजले भनेको चाहिँ छोजलादा भनेको चाहिँ मिलाउनु, तापक्रमलाई मिलाउनु हुन्छ। अब यो चाहिँ आम्न्याक भनेको प्रेसर है, प्रेसरलाई छोजलादा भनेको मिलाउनु। छाकप जाङ्गै छाङमुनुल छिसियो। अब कार्यस्थलको छाङमुन भनेको छ झ्याललाई छिसियो। छिसी हादा भनेको चाहिँ निर्देशन दिनुहुन्छ। अब झ्याललाई निर्देशन दिनु त हुँदैन होला, झ्याललाई त खोल्ने या बन्द गर्ने हुन्छ। खुगीहरू छल्तान हेयो अथवा खुगी भनेको साइज र छल्तान हेयो भने काट्छ, छल्तान हुँदैन। अनि पन्ध्ररोल फोगन हेयो भनेको चाहिँ तापक्रमलाई भण्डारण गर्छ, तापक्रमलाई भण्डारण गर्छ। अब यसमा के भयो भन्दा प्रेसरलाई मिलाउँछ भयो, मेसिनको प्रेसरलाई छोजलाई मिलाउँछ, छोजल मिलाउँछ। अनि छाङमुल छिसे भएन निर्देशन दिन्छ। खुगिरोल छल्तान हेयो, साइजलाई छल्तान हेयो भने काट्छ, मिलेन। अनि छाङ्गोइ ओन्दोरोल फोगन हेयो अथवा गोदामको तापक्रमलाई फोगन हेयो भनेको चाहिँ भण्डारण गर्छ, तापक्रमलाई युजी हेयो हुन्छ नि त। भयो, सही उत्तर 1 नम्बर भयो। अब यसमा जाउँ। यो पनि छाजुङुल चाजुङुल चिल्लयो, खङ्गुरुल थेरखायो, सुप्तरुल छोजलेयो र नेक थाइरुल छामगायो। ल हेर्नुहोस् है त। अब अरू अगाडिको हेर्नु पर्दैन यसमा सिधै चाहिँ अन्डरलाइन जहाँ गरेको छ त्यसलाई हेर्नुभयो हुन्छ। अब चाजुङुल नेदा हुन्छ, छिरुदा हुँदैन, छिरुदा हुँदैन, यो चाजुङुल नेदा हुन्छ है। चाजुङुल नेदा भनेको वाक्क दिक्क मान्नु, नेदा हुन्छ, मिलेन। अनि अब खङ्गुरुल थेर खायो, यो थेर खायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि खङ्गु चाहिँ औजार भनेको औजारलाई जस्तो थेर खादा, थेर उदा, यो भनेको चाहिँ यो लिएर जानु, लिएर जानु, यो चाहिँ लिएर आउनु, लिएर आउनु भयो है, लिएर जानु, लिएर आउनु भनेपछि यो के हुन्छ भन्दा पशुपन्छी, मानिस वा पशुपन्छीलाई केलाई लिएर आउने केलाई लिएर जाने भन्दा मानिस वा पशुपन्छीलाई हुन्छ यो चाहिँ थेर खाँदा थेर आउँदा। अनि वस्तुको लागि चाहिँ खाज्य खाँदा, खाज्य खाँदा, खाज्य उदा हुन्छ है। यो चाहिँ खाज्य खाँदा भनेको लिएर जानु, लिएर जानु, यो भनेको लिएर आउनु, लिएर आउनु है। अब लिएर जानु, लिएर आउनु। अब यो के भयो त भन्दाखेरि यो चाहिँ वस्तु हो, वस्तु है, वस्तु, कुनै पनि वस्तुलाई खाद्य खाँदा खाद्य हुँदा हुन्छ। तर यहाँ औजार भनेको छैन, औजार भनेको वस्तु हो। वस्तुमा चाहिँ जहिले पनि खाद्य खायो अथवा खाद्य वायो हुन्छ। तर यहाँ चाहिँ थेर खाएको सट्टा खाद्य खायो हुन्छ भनेपछि यो चाहिँ मिलेन, किन भन्दा यो चाहिँ खङ्गु भनेको औजार हो, यो थेर खाँदा र थेर हुँदा भनेको मानिस वा पशुपन्छीलाई मात्रै हुन्छ, त्यही कारणले गर्दा नमिल्ने हो, बुझ्नु होला। त्यसै गरेर वंशा छाङ्ग हो, सुप्तो भनेको छ, सुप्तो भनेको आर्द्रता, आर्द्रता छोजल हो, छोजल हाल्दा भनेको चाहिँ मिलाउनु, तापक्रम मिलाउँछ। यहाँ चाहिँ सुप्तो भने आर्द्रता मिलाउँछ। अनि नेक थाइरोल छामगायो भनेको छ, नेकटाईसँग चाहिँ, नेकथाई भनेको चाहिँ टाई हो, नेकथाई हेर्नुहोस् है, नेकथाई, नेकथाईमा के हुन्छ भन्दा नेकटाईलाई लगाउनु वा खोल्नुमा चाहिँ के हुन्छ भन्दा अब बान्नुलाई मेदा हुन्छ, खोल्नुलाई फुल्दा हुन्छ। तर यो छामकुदा भनेको के हुन्छ भन्दा छामकुदा भनेको नेकटाईसँग कि चाहिँ फुरयो हुन्छ कि चाहिँ मेयो हुन्छ। तर यहाँ त के छामगायो, छामगायो भनेको चाहिँ टाँक लगाउनु र खोल्नुलाई, टाँक लगाउनुलाई चाहिँ छामकुदाबाट छामगायो हुन्छ, छाम्कायो हुन्छ है। त्यसो हुँदाखेरि यो पनि मिलेन। के भयो त? सुप्त रोल छोजले आर्द्रतालाई मिलाउँछ। सही उत्तर 3 नम्बर भयो। अर्कोमा जाउँ। अब यो पनि थाहा हुन्छ भइहाल्यो, एउटै भयो। अब छिफरुल मेसयो, थानछुरुल फुरसयो, अनि नेक थाइरुल छम्कासयो र युनिफर्म रो नेरसयो भनेछ है। अब हेर्नुहोस् है, अब अरू अगाडिको जहाँ अन्डरलाइन गरेको छ त्यसलाई मात्रै फोकस गर्दा हुन्छ, हजुरलाई सहिलो हुन्छ। सबै मिनिङ अहिले पढ्नुभन्दा पनि अन्डरलाइनको ग्रामरलाई मैले फोकस गर्ने है। अब छिफरुल मेसयो भनेको छ, छिफरुल मेसयो, थानछुरुल फुरसयो, नेक थाइरुल छम्कासयो र युनिफर्म रो निरसयो। अब यहाँ याद गर्नुहोस्, अब छिप भनेको च्यान हो, च्यान, च्यानलाई कि ओल्लिँदा हुन्छ कि मेर्दा हुन्छ, तर मेदा भनेको टाईलाई मात्रै हुन्छ, टाईलाई मेदा हुन्छ, मेदाबाट मेसयो मिलेन। छिपलाई अथवा च्यानलाई मेसयो बाँधे हुँदैन है। अब थान्चुरुल फुरसयो, पाँक खोले, पाँक खोल्नलाई, अब पाँक खोल्नलाई थान्चुरुल फुल्दा हुन्छ, फुल्दाबाट फुरसयो, पाँक खोले मिल्छ। अनि नेक थाइरुल छम्कासयो अथवा टाई चाहिँ छामकुदा, छामकुदाबाट चाहिँ पाँकहरू खोल्नुलाई छामकुदा र फुल्दा हुन्छ, अघि मैले भने। तर यहाँ चाहिँ नेक टाईलाई चाहिँ जुन टाई छ नेक टाई, त्यसलाई चाहिँ कि फुल्दा हुन्छ कि मेदा हुन्छ, तर यहाँ त छाम्कासयो भने चाहिँ मिलेन। अनि युनिफर्म र नेरसय भनेको छ, युनिफर्म चाहिँ युनिफर्मलाई लगाउनलाई फत्ता हुन्छ है, ए सरी खोल्नुलाई फत्ता हुन्छ र लगाउनलाई चाहिँ इप्ता हुन्छ। भनेपछि यहाँ त के भनेको छ, युनिफर्म नेरेसय, युनिफर्मलाई नेरेसय झारे भनेको छ, त्यो हुँदैन। किन भन्दा युनिफर्म भनेको चाहिँ कि चाहिँ फससय हुन्छ, खोले हुन्छ, कि चाहिँ इबसय लगाए हुन्छ, कि चाहिँ यहाँ इबसय हुनु पर्यो कि चाहिँ फससय हुनु पर्यो। किन भन्दा कपडा लगाउनलाई इप्ता र फत्ता हुन्छ है, इप्ता र फत्ता हुन्छ। तर यहाँ चाहिँ के छ त नेरेसय छ। नेरेसय भनेको चाहिँ जस्तो च्यान खोल्नुलाई नेरिदाबाट नेरेसय अथवा उल्लिँदाबाट उल्लेसय हुन्छ, यो पनि मिलेन। सही उत्तर 2 नम्बर भयो। अर्कोमा जाउँ। अब यसमा मिचुले भइहाल्यो। अब यहाँ यारा नुवासयो, थाक नुवासयो, सा नुवासयो, याके नुवासयो, यहाँबाट जाउँ है अन्डरलाइन। अब हेर्नुहोस् यहाँ अ नुवासय भन्ने छ, यो कुन नियमबाट भएको भन्दा भिएसटी प्लस आ य अ प्लस नुवासय भएको, यो नियमबाट भएको है। भिएसटी प्लस आ य अ प्लस नुवासय भएको है। यो के हो भन्दाखेरि यसको अर्थ चाहिँ यी राखे हुन्छ, नोथाबाट नुवासय यी राखे हुन्छ। यसको सूत्र के हो भन्दा भिएसटीलाई सजिलो भाषा है, भिएसटीलाई अनौपचारिक बनाउने, भिएसटीलाई अनौपचारिक बनाउने, भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर नुवासय राख्ने। यो लोकल थ्योरी है, यसलाई पालना गर्नु हजुरहरूलाई धेरै सजिलो हुन्छ। के भनेको छु भन्दा यो खासै सूत्र लेख्दा यसरी लेख्छ भिएसटी प्लस आय प्लस नुवासय अथवा नुवासुन्दर पनि हुन्छ। तर यसलाई के गर्नु भन्दा भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर नुवासय राख्ने, यो सबभन्दा सजिलो सूत्र, यो लोकल थ्योरी हो। अब यहाँ हेर्नुहोस्, अब यल्दाबाट भएको, यो यल्दाबाट यल्दा भनेको झ्यालडोका खोल्नुहुन्छ है, यल्दामा अनौपचारिक के हुन्छ, य र यो हुन्छ, य र योमा यो हटाइदिने है, य र नुवासय हुनुपर्छ। तर यहाँ त या रा छ नि त, मिलेन। 2 नम्बरमा सिक्ताकुल थाको नुवासय, थाक्का है, थाक्ताको थाकायो हुन्छ, थाकायोमा थाका हुन्छ, यहाँ चाहिँ आ हुनुपर्छ, यहाँ आ हुनुपर्छ है, तर थाको छ, यो पनि मिलेन। थाका नुवासय हुन्छ, यो पनि मिलेन। अब 3 नम्बरमा सा नुवासय हुने छ है, सादा, हेर्नुहोस् त, अब सादामा गरौँ, जस्तो सादामा 3 नम्बरमा गएको छु है म, यसमा यो मिलेन, यो मिलेन। अब यसमा सादाको अनौपचारिक के हुन्छ भन्दा सायो हुन्छ, सायोमा यो हटाइदिनुहोस्, सा नुवासय हुनुपर्छ, सा नुवासय। तर त्यहाँ त के छ भन्दा सा आ छ, सा आ बढी भयो, यो पनि मिलेन। हेर्नुहोस् त, अब सा यो आ हुँदैन है, सा नुवासय हुन्छ, किनी राखे हुन्छ, यो पनि मिलेन। खिचा फेरोल याके नुवासय, याक आधा है, याक आधाको हेयो हुन्छ, हेयोमा अनौपचारिक गराउने अनि यो हटाएर अनि नुवासय गराउने, नुवास भयो, याके नुवासय, याके नुवासय भनेपछि सही उत्तर यो भयो। 4 नम्बर। 6 नम्बरमा जाउँ है। हेर्नुहोस् त्यहाँ, अब नापुजी मासेयो अनि फोनुगत छाजु, फोनुगत कतायो, कोक वामेन थियो, यो मिक्स ग्रामर गराएको छ है। अब सेजुदे खा पासिन्दा भनेको छ, नेने अब नेने पनि भनेको छ। ल हेर्नुहोस् है त, खिबुन नापुजी मासे भनेको छ है, नापुदा, नापुदाबाट गर्न आएको है, नापुदा, नापुदा भनेको चाहिँ यो के भन्दा क्या एक्सन भयो, होइन, यो क्वालिटी भर्ब हो। एक्सन भर्बमा मात्रै, एक्सन भर्बमा मात्रै। अब यो भिएसटी एक्सन भर्बको एक्सनको भिएसटी प्लस जी मासेयो जी मासिप सी हुन्छ, मासिप सी हुन्छ। यो बुझ्नु होला, जी मासे अथवा जी मासिप सी हुन्छ, एक्सन भर्बमा मात्रै हुन्छ। तर यहाँ त नाप्पुदा भनेको क्वालिटी भएको नि त, त्यही भएर मिलेन। सबभन्दा सहिलो भाषा यही हो। फुकाम्सी खिबुन नाप्पुजी मासी भने चाहिँ अब खराब नहुनुहोस् भनेको छ, मिलेन। एक्सन भर्बमा मात्रै हुन्छ यो। भिएसटी प्लस जी मासी जी मासी यो नाप्पुदा भनेको चाहिँ क्वालिटी भर्ब हो, क्वालिटी भर्बसँग जी मासी हुँदैन, सहिलो भाषा। अब यहाँ जानुहोस् 2 नम्बरमा छायासी के ड्रामा, के ड्रामा कोरियन ड्रामा भनेको छाजु फोनगत कथा भने चाहिँ प्राय हेर्ने जस्तो छ। छाजु प्राय फोनगत कथा हेर्ने जस्तो छ, यो मिल्छ, हेर्ने जस्तो छ मिल्छ। अनि नेल आपसिकाजी कोक वामेन थियो, हेर्नुहोस् है, वामेन थियो भनेको मेन थेदाबाट भएको है, भिएसटी प्लस मेन वुमेन अनि थेदा हुन्छ है, प्लस थेदा हुन्छ, यसबाट भएको है। यो भीमा हुन्छ, यो सीमा हुन्छ, याद गर्नु है। अब भिएसटी प्लस मेन भनेको वामेन छ नि त, बरु ओदा, ओदामा के हुन्छ भन्दा ओ रह्यो नि, ओ भएपछि भवेल आएपछि के हुन्छ, ओमेन हुन्छ, ओमेन थियो हुन्छ, तर वामेन हुँदैन। यो वा आ चाहिँ बढी भयो, यो मिलेन। ओमेन थियो हुन्छ, आएमा हुन्छ, वामेन हुँदैन। र छनुन नेन्याउने भनेको अर्को वर्ष छेजुदे खाफासम्दा भनेको छ, हेर्नुहोस् है। अब म चाहिँ अर्को वर्ष हो छेजुदोमा गई हेरेँ अरे, अर्को वर्ष भनेपछि फ्युचरमा हुन्छ, तर यहाँ त गई हेरेँ भनेपछि पास्टमा हुँदैन। बरु गत वर्ष गई हेरेँ भन्ने हुन्थ्यो, तर यहाँ त के भनेको छ त, म चाहिँ अर्को वर्ष छेदमा गई हेरेँ अरे, अर्को वर्ष गई हेरेँ त पास्टमा त हुँदैन नि त, त्यही भएर यो नेन्युन भएको कारणले गर्दा खाफासम्दा यो पास्ट हुँदैन। सही उत्तर के भयो? 2 नम्बर भयो। अब 7 नम्बर जानुहोस् है, 7मा। अब यहाँ हेर्नुहोस्, अन्डरलाइन गरेकोमा भनेको छ है, अन्डरलाइन गरेकोमा यसलाई के गरेको छ भन्दा यहाँ गरेको छ अन्डरलाइन, यो भयो। ल हेर्नुहोस्, अन्डरलाइन गरेकोमा है, अब मिलाउनुहोस्। यो कस्तो भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यसको चाहिँ नुन उन भन्नेवाला हुन्छ। भिएसटी एक्सन भर्बको है, एसी एक्सन भर्बको भिएसटी प्लस नुन हुन्छ, बुझ्नु है। र इत्ता अप्तामा पनि नुन हुन्छ, इत्ता अप्ता, अप्ता आयो भने पनि नुन हुन्छ हो, यो हुन्छ इत्ता अप्ता र नुनमा, यो चाहिँ ने भन्ने अर्थ लाग्छ है। यो बुझ्नु, भिएसटी प्लस नुन, इत्ता अप्तामा नुन हुन्छ। अनि अर्को चाहिँ क्वालिटी भर्बमा, क्वालिटी भर्बमा के हुन्छ भन्दाखेरि भिएसटी प्लस न र उन हुन्छ। यसको अर्थ ओ भन्ने अर्थ लाग्छ, ओ भन्ने अर्थ लाग्छ है। अब हेर्नुहोस्, यो भीमा हुन्छ, यो चाहिँ सीमा हुन्छ, यो बुझ्नु होला। अब यो एक्सन भर्बमा भिएसटी प्लस नुन र इत्ता अप्तामा नुन हुन्छ, क्वालिटी भर्बमा चाहिँ भिएसटी प्लस न र उन हुन्छ, याद गर्नु होला। त्यसै गरेर लफा चिमाइमा यसमा पनि हट्छ, यसमा पनि हट्छ है, यो बुझ्नुहोस्। अब त्यसै गरेर यो दुईटा चाहिँ गराएको छ। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि क्वालिटी भर्ब मध्येमा यदि अनियमित क्रियामध्ये भिएसटीको एन्डिङ ब आएको छ भने बलाई हटाएर उन राख्ने, यस्तो हुन्छ। हेर्नुहोस् त, अनियमित क्रियामध्ये भिएसटीको एन्डिङ ब आएको छ भने बलाई हटाएर उन राख्ने है, यो बुझ्नु होला। अब यसमा यो एक्सन भर्बमा र इत्ता अप्तामा चाहिँ के भयो त भन्दा भिएसटी प्लस नुन भयो र इत्ता अप्तामा पनि नुन भयो है, याद गर्नुहोस्। क्वालिटी भबमा भिएसटी प्लस न र उन भयो क्वालिटी भबमा है। क्वालिटी भब भनेको राम्रो हुनु, नराम्रो हुनु, टाढा हुनु, नजिक हुनु, यो हुन्छ है। अब अग्लो हुनु, होचो हुनु। अब त्यसै गरेर अब यहाँ अनियमित क्रिया मध्येमा भिएसटीको इन्डिङ ब आएको छ भने बलाई हटाएर उन राख्ने, उन भनेको पुरा राख्ने है। अब थप्ता भन्दा थप्तामा के हुन्छ भन्दा थप्ताको यो थप्ताको खास चाहिँ थप भन्ने चाहिँ यो ब हट्छ, खास चाहिँ यसको चाहिँ थ उन हुन्छ, थ उन हुन्छ। किन भन्दा यो थप्ता भनेको चाहिँ अनियमित क्रिया हो र क्वालिटी भब पनि हो। क्वालिटी भब र अनियमित क्रिया मध्येमा पुरा उन हुन्छ, यो मिलेन। यसको चाहिँ खास चाहिँ नियमले थ उन हुन्छ है, थ उन हुन्छ। अब यसमा मरिगा अब चाल्नुन भनेको छ है। अब चाल्दा है, चाल्दा यो भनेको छोटो हुनु, छोटो हुनुमा अब यसमा के भयो भन्दा अब यो चाहिँ लामो हुनु, छोटो हुनु भनेको चाहिँ के हो त भन्दा यो क्वालिटी भब हो। क्वालिटी भबमा के हुन्छ यसमा भन्दाखेरि हेर्नुहोस् त, क्वालिटी भबमा के हुन्छ, भवेल आएमा न र कन्सोनेन्ट आएमा उन हुन्छ। यसमा चाहिँ चालबुन हुन्छ, चालबुन हुन्छ, यो पनि मिलेन। अब यो मासिसनुन भनेको छ, यहाँ हेर्नुहोस् त, मासिनुन भनेको छ। अब के भनेको छ भन्दा यसमा एक्सन भब प्लस इत्ता र अप्ता भएकोमा भनेको मासित्ताबाट भएको है। हेर्नुहोस् त, मासित्ता, मासित्ता भनेको मिठो हुनु भनेको क्वालिटी भब हो, तर इत्ता भन्ने आएको छ नि त। हेर्नुहोस् त, इत्ता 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 भएपछि जहिले पनि के हुन्छ भन्दा नुन हुन्छ। यसको चाहिँ यहाँ चाहिँ मासिनुन हुन्छ, मासिनुन हुन्छ, नुन हुन्छ। यहाँ छ नि त, इत्ता र अप्तामा नुन हुन्छ भनेको छ, मिलेन। अब कुनै पनि तिनटै नमिलेको 4 नम्बर एपुदा, एपुदा है, एपुदामा यो चाहिँ क्वालिटी भब हो। क्वालिटी भबमा के हुन्छ भन्दाखेरि भिएसटीको भवेल आएमा न हुन्छ, एपुन हुन्छ। 4 नम्बर बुझ्नुभयो। यसरी यस थउन हुन्छ 1 नम्बरको, किन थप्ता भनेको चाहिँ पहिलो कुरा क्वालिटी भब हो, त्यसपछि अनियमित क्रिया पनि, त्यही कारण थउन भयो। अनि यसमा चालबुन हुन्छ, किन भन्दा चाल्दाबाट चालबुन। अनि सामानमा मासिनुन, अब किन इत्ता हप्तामा नुन हुन्छ, मिलेन। अनि त्यसपछि 4 एपुदाबाट एपुन, सही उत्तर 4 नम्बर। अब यो हेर्नुहोस् त, छनेगे फुलको गिरुल मान्दुल्लेको हे हो, अनि छङसोकी छने छाङमुनुल यारुमेन हो, मान्दुल्लेको यहाँ हुनुभयो, यहाँ आरुमदाउल यो भयो, पोङथे नयाँ हे हो, यो भयो। बुझ्नु है त। अब यो 1 नम्बर के भन्दा भिएसटी प्लस रेगो आधार उरेगो आधार है, भिएसटी प्लस रेगो हेयो गराएँ है मैले, रेगो हेयो उरेगो हेयो, उरेगो हेयो भयो है। यो भनेको चाहिँ योजना गर्नु, योजना बनाउनु है, अथवा विचार गर्नु, योजना बनाउनु हुन्छ यसको अर्थ। यहाँ मान्दुल्दा छ, भवेलमा यो हुन्छ र यो कन्सोनेन्टमा हुन्छ है। र लफाचिमा आएमा, लफाचिमा आएमा रेगो आधा हुन्छ, रेगो आधा हुन्छ है। अब यहाँ मान्दुल्दाबाट बनाएको छ है, मान्दुल्दा, मान्दुल्दामा मान्दुल रह्यो नि, मान्दुल रह्यो, ल आयो, ल आएपछि रेगो हेयो है, रेगो आधाबाट हेयो गरौँ न, मान्दुल रेगो हेयो, मान्दुल रेगो हेयो, मान्दुल रेगो हेयो मिलिरहेको छ। अब यहाँ हेर्नुहोस्, छाङमुनुल या र या यारु या देयो भनेको छ। यो कस्तो भन्दा यो नियमले भिएसटी प्लस अब या थेयो भनेको छ, भिएसटी प्लस आ आ अनि य अ प्लस या थेयोबाट भएको है, या थेयोबाट है, या थेयो हो। अब यहाँ के हुन्छ भन्दाखेरि यो चाहिँ नु पर्दछ भन्ने अर्थ हो, नु पर्दछ। याल्दा भयो नि त, याल्दामा के हुन्छ भन्दा यसको नियम चाहिँ याल्दा छ नि, याल्दामा याल्दाको अनौपचारिक गराउने य र यो, यरयोमा यरमा यरयोमा यो हट्छ, यरया थेयो हुन्छ, खोल्नु पर्दछ, यरया थेयो हुन्छ। अब छाङमुनलाई झ्याललाई खोल्नु पर्दछ, य र हुनुपर्ने, यहाँ अ हुनुपर्ने, य र या हुन्छ, य र या हुन्छ, यो मिलेन।
अब 3 नम्बरमा फादागा मुछक भनेको छ, अत्यधिक ज्यादै। आरुम दाउल गयो भने आरुम दाप्ताबाट है, आरुम दाप्ता है, आरुम दाप्ताबाट आरुम हो। अब आरुम दाउल गयो भने आरुम दाउल गयो हुन्छ, यो चाहिँ ब हट्छ र उल हुन्छ, आरुम दाउल गयो, यो पनि मिलेन। अनि सिरेगिरुन फौथे, अब फौथे नअया हे भनेको छ है। अब नदामा न थाहा छ नि त, न थाहामा यो नियम हुन्छ, हेर्नुहोस् त यो हुन्छ, यो नियम हुन्छ। अब यसको नियम के हुन्छ भन्दाखेरि मैले फेरि सिकाएँ, यसको नियम चाहिँ नु पर्दछ भनेको भिएसटी प्लस आ य अ प्लस या थेयो या थेम्निदा, अथवा यसलाई कुन कुनलाई प्रयोग हुन्छ भने यो र यो यसको र यसको नियम एउटै हो है। सही उत्तर फेरि 1 नम्बर हो, मैले सिकाउनु खोजेको हो। अथवा यो चाहिँ या हाम्निदा या हाम्निदा अथवा या हे। यसको सबैको यसको चाहिँ अर्थ के हो भन्दाखेरि नु पर्दछ भन्ने हो, नु पर्दछ, नु पर्दछ है, खानु पर्दछ, जानु पर्दछ, हेर्नु पर्दछ हुन्छ। अब यहाँ हेर्नुहोस्, यसको लोकल थ्योरी के छ भन्दा भिएसटीलाई अनौपचारिक बनाउने, भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर या थेयो या थेम्निदा वा या हेयो या हमिदा, यो राख्ने है। भेषलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर या थेयो या थेम्निदा या हेयो या हमिदा राख्ने भनेको अब यो नियममा भयो नि त। अब न थाहा भयो नि त, न थाहा, न थाहामा यसको अनौपचारिक के हुन्छ? न अ यो हुन्छ अनौपचारिक है। यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको यो हटाइदिने, अनि यहाँ के छ? न अ या हे हुन्छ खास नियमले, न अ या हे भनेको राख्नु पर्दछ। यहाँ त के छ? न आ या हे भन्ने छ। यहाँ चाहिँ न अ छ, यहाँ अ छ, यहाँ के छ? आ छ भनेपछि भएन। यसमा पनि त्यही नियम हो। जस्तो याल्लाबाट हेर्नुहोस् है त, याल्लाको अनौपचारिक के हुन्छ? य र यो हुन्छ, य र यो हुन्छ, यो हट्यो। अब य र या थे हुनुपर्ने, या र या थे हुनुपर्ने, तर यहाँ त छैन नि त, या रु या थे भन्ने, त्यही भएर यो नमिलेको है, याद गर्नु होला। या र या थे। अब यो पनि मिलेन भनेपछि यो पनि मिलेन, यो पनि मिलेन, सही उत्तर 1 नम्बर भयो, मान्जुल लेगो हे हो। 9 नम्बर जाउँ। अब उमाकुल थुरुले हो, मगुलले हो, सुलले हो र मान्जुलले हो है। ल हेर्नुहोस् अब थुरुले हुन्छ भने भिएसटी प्लस यो नियम के भन्दा ल ले यो उल्ले हुन्छ है, उल्ले ने हो भने प्रश्नमा पनि हुन्छ, उत्तरमा हुन्छ, त यहाँ प्रश्नमा राखिदिएको छ, त्यही भएर गराएको। खाने हो, जाने हो, हेर्ने हो, यो शब्द हुन्छ। यसमा के हुन्छ भन्दाखेरि भी आएमा यो हुन्छ, भी भएमा, सी भएमा, कन्सोनेन्ट भएमा, ल फाछीमा आएमा, ल फाछीमा आयो भनेदेखि यसमा चाहिँ ले यो गरेर आइन्छ डाइरेक्ट। ल फाछीमा आयो भने बेस्ट ल आएको छ भने ले राखिदिने। अब 1 नम्बरमा हेर्नुहोस् त, पहिला 1 नम्बर भन्दा 2 नम्बरमा गर्नु है। 1 नम्बरको अलिक फरक नियम छ। मक्ता छ नि, मक्ता, मक्तामा मक रह्यो, के छ त भन्दा यसमा फाच्छिम छ नि, फाच्छिम भएपछि उल्ले हो, मगुल्ले हो, खाने हो, मगुल्ले हो। यहाँ पनि मगुल्ले छ, यहाँ पनि मगुल्ले छ, हो, मिल्यो नि, यो करेक्ट भयो। अब दुई नम्बरमा दुई त्यो एक नम्बरमा मैले पछि सिकाउँछु। इमेरुल सुलले हो भनेको सुदाबाट है, सुदाबाट, सुदाबाट सु रह्यो, भवेल आयो नि, भवेल आएपछि के हुन्छ? लले हुन्छ, सुल्ले हुन्छ। सुल्ले हो र यहाँ चाहिँ सुल्ले हो छ, यो पनि मिलेन, किनभने यहाँ उ चाहिँ यो ल यसो हुन्छ, सुल्ले हुन्छ। अधि छ मान्दुलले हो। अब हेर्नुहोस् त, मान्दुल्दा, मान्दुल्दा है, मान्दुल्दा, मान्दुल्दामा मान्दुल हुन्छ। ल फाच्छीमा आएमा के भनिएको छ भन्दा लेयो भनिएको छ, मान्दुल लेयो हुन्छ। यहाँ चाहिँ के भयो भन्दा यो उल चाहिँ बढी भयो, यो पनि मिलेन। ल अब एक नम्बरको बारेमा म बताउँछु। दुई मिल्यो, किन भन्दा मक्ताबाट मगुल्ले भयो, तिन नम्बर मिलेन, चार नम्बर मिलेन। एक नम्बर चाहिँ एक नम्बरको बारे फेरि म बताएँ। एक नम्बर के हो नियम भन्दाखेरि हेर्नुहोस् है, यहाँ चाहिँ थुरुले मिल्ने जस्तो लाग्छ नि त हामीलाई त। अब यो अनियमित क्रिया हो, जस्तो थुत्तामा खास त थुत्ता आएपछि त खास नियमले त थुदुल लेयो हुनुपर्ने नि त, यो त मिल्ने जस्तो लाग्छ नि त हामीलाई। तर किन मिल्दैन भन्दाखेरि हेर्नुहोस् है, अनियमित क्रियामध्ये यदि भिएसटीको एन्डिङ the आएका छन् भने कसरी गराउने भन्ने कुरामा अनौपचारिक बनाउने, पहिला अनौपचारिक बनाउने सजिलो सूत्र हो है यो, अनौपचारिक बनाउने। त्यसपछि अन्तिममा आएको अयोलाई हटाएर उल्लेख राख्ने। यो अनियमित क्रियामध्ये यदि भिएसटी एन्डिङ the आएका छन् भने अनौपचारिक बनाउने, त्यसपछि अन्तिममा आएको अयोलाई हटाएर उल्लेख गराउने। भनेको के हो त भन्दा हेर्नुहोस् है त, थुत्ता, थुत्ताको अनौपचारिक के हुन्छ त? थुरयो हुन्छ, थाहा छ नि यो हो। थुत्तालाई दवाला चाहिँ थुरयो हुन्छ नि त, यो अयो हटाइने, अयो हटाएर के राख्ने? उल्लेख, थुरुल्लेयो हुन्छ, यस्तो हुन्छ थुरुल्लेयो। यो दको ठाउँमा ल हुन्छ, थुरुल्लेयो हुन्छ। जस्तो सित्ता हेर्नुहोस् है त, सित्ता भनेको चाहिँ लोड गर्नु हो नि त। सित्ताको अनौपचारिक के हुन्छ? सिरयो हुन्छ, हो, अयो हटाइदिने, सिरुल लेयो हुन्छ, सित्ताको सिरुल हुन्छ। खत्ता, खत्ता हिँड्ने हो भन्नु पऱ्यो नि त, खत्ताको खरयो हुन्छ, यो अयो हटाइदिने। यो लोकल थ्योरी हो कि सहिलो हुन्छ तपाईँहरूलाई, त्यही भएर खत्ताको खरयो हुन्छ, अयो हटाइदिने, खरुल लेयो। मुत्ता, मुत्ता है, मुत्ता, मुत्ता भनेको सोध्नु, मुत्ताको मुरयो हुन्छ, यो अयो हट्यो है, अनि के भयो त? मुरुल लेयो भयो, बुझ्नुभयो? थुत्ताको थुरुलेयो, सित्ताको सिरुलेयो, खत्ताको खरुलेयो, मुत्ताको मुरुलेयो, यसरी बनाइन्छ। त्यही कारणले गर्दा यो नमिले हो। र सही उत्तर के भयो भन्दा मक्ताबाट मकुल लेयो, दुई नम्बर भयो। लास्ट क्वेसन है अब 10 नम्बर। सन्ना लाचिमे तकुल इबस लाइन छ, यहाँ चाहिँ अन्डरलाइन हेर्नुहोस्।
यो कुन क्रियासँग कुन नाउनसँग कुन चाहिँ पछाडिपट्टि जोडिन्छ भनेर थाहा हुनुपर्छ। जहिले पनि तक्कुक भनेको चाहिँ सन्नालमा खाने हो, सल्लालमा चाहिँ तक्कुकुल इबसय भनेको तक्कुक भनेको एउटा खानाको प्रकार हो है। यो चाहिँ इबसय भनेको छ लगाएँ। अब तक्कुक खाने चिजलाई लगाएँ हुन्छ, तक्कुकुल मगसय हुन्छ, संयुक्त मगसय हुन्छ, तक्कुकलाई मक्ता हुन्छ है, मिलेन। अनि छारेलो छिने सय, छारे भनेको श्राद्ध, छारेलो छिनेदा भनेको चाहिँ श्राद्ध गर्नु है, श्राद्ध गरे मिल्छ। अब थक्तामुल, थक्तामुल फिरसय, थक्ताम भनेको आशीर्वाद हो। आशीर्वादलाई जहिले पनि आशीर्वादलाई कि चाहिँ सुने हुन्छ कि आशीर्वाद सुने अथवा लिए हुन्छ। थक्तामुल थुत्ता हुन्छ कि है। यहाँ त फिरसय भन्छ, फिल्ला भनेको चाहिँ सोवन उल फिल्दा भनेको चाहिँ वर माग्नु हुन्छ, वर माग्नुहुन्छ। अब आशीर्वादलाई चाहिँ थुत्ता हुन्छ, थुरसय हुन्छ। थक्दामलाई थुरसय हुन्छ, सोनलाई फिरसय हुन्छ, फिरसय हुन्छ। तर यहाँ त अब यहाँ थक्तामलाई थुरसय हुने फिरसय हुनेछ, फिरसय भनेको त अब कामना मागे, अब आशीर्वाद मागे भनेछ, आशीर्वाद मागे त हुँदैन। फिल्ला भनेको कामना वर माग्नु हो। अब यहाँ चाहिँ सोनु फिल्ला भनेको वर माग्नु भयो, तर चाहिँ आशीर्वाद मागे हुँदैन है। अनि फोरुमदाल भनेको पूर्ण चन्द्रमा है, पूर्ण चन्द्रमा, पूर्ण चन्द्रमा, पूर्ण चन्द्रमा भनेको चाहिँ पूर्णिमाको चन्द्रमा हो। अब सोनलाई चाहिँ के हुन्छ भन्दा सोनलाई के हुँदैछ त, सोनलाई जहिले पनि फिल्दा हुन्छ, फिल्दा हुन्छ। यहाँ देखियो फिल्दा। अब सोनुल फिल्दा हुनु परेमा यहाँ चाहिँ सोनुल थुत्ताबाट थुरसय हुने चाहिँ पनि मिल्दैन। त्यसो हुँदा हामीले के बुझ्नु पऱ्यो भन्दा तक्कुक छ नि, तक्कुकलाई मक्ता हुन्छ, मक्ताबाट मगसय, थक्तामलाई थुरसय हुन्छ, सुने हुन्छ, अनि सोनलाई फिरसय हुन्छ। भनेको वर मागे, यो आशीर्वाद लिएँ, सुने, छारेर छिने श्राद्ध गरेँ र तक्कुकलाई मगसय हुन्छ, खाएँ हुन्छ। तर यसको संयुक्त 2 नम्बर भयो। ल, मैले आज यो 10वटा चाहिँ अन्डरलाइनवाला चाहिँ क्वेसनहरू सल्भ गरेँ। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई माया गरिरहनु भएको छ, अझ माया गर्नुहोला र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नबुझेको कुराहरू कमेन्टमा गर्नुहोला। हाम्रो बेसिक क्लासको पनि र त्यसपछि यो एडभान्स क्लासको पनि क्रमशः मैले राखिरहेको छु, त्यो पनि हेर्दै गर्नुहोला, फाइदा लिनुहोला। आजलाई मैले 감사합니다।